हरे कृष्ण, हरि बोल। आज चाहिँ मैले यो खानेपानी तथा सरसफाई टेक्निसियनमा सोधिने यो चाहिँ अब्जेक्टिभमा चाहिँ यो च्याप्टर रहेको छ ट्युबवेल एन्ड वेल, हैन। त्यो चाहिँ ट्युबवेल र एन्ड वेलको जुन प्रश्नहरू छन् नि यो च्याप्टरबाट चाहिँ आज चाहिँ प्रश्न लिएर आइसकेको छु है। तपाईहरुलाई यदि मेरो च्यानलको बारेमा थाहा छैन भने तपाईहरु सर्च गर्नुहोला युट्युबमा गएर हरिबोल सिभिल इन्जिनियर, यो चाहिँ मेरो युट्युब च्यानलको नाम रहेको छ है। तपाईहरु सब्स्क्राइब, कमेन्ट र लाइक गरिदिनु होला हैन। यस्तै म नयाँ नयाँ भिडियो लिएर आउने नै गर्छु। आजलाई सुरु गरौँ है। प्रश्न नम्बर 1 मा रहेको छ, ट्युबवेल निर्माण गर्दा बालुवा रोक्ने पाइप स्ट्यान्ड ट्र्याप हैन डट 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 भागमा जडान गरिन्छ। त चाहिँ यसको अप्सन रहेको छ, एमा रहेको छ सबैभन्दा माथिल्लो, बीमा रहेको छ सबैभन्दा तल्लो, र सी रहेको छ बीचमा, र डी रहेको छ जुनसुकै। त यसको चाहिँ सही एन्सर हुन जान्छ बी है, तल्लो भागमा चाहिँ स्ट्यान्ड ट्र्यापको चाहिँ युज गर्ने, जडान गर्ने गरिन्छ। त्यसपछि प्रश्न नम्बर 2 रहेको छ। प्रश्न नम्बर 2 मा के भनेको छ भने ट्युबवेलको हेडमा पानी छ हैन, ट्युबवेलको हेडमा पानी छ तर ह्यान्डल हल्का भई तलमाथि गर्छ, पानी तान्दैन भने के गर्नुपर्छ हैन। यसको चाहिँ अप्सन रहेको छ एमा बकेट वासर फेर्ने, बीमा रहेको छ कनेक्टिङ रङ फेर्ने, सीमा रहेको छ चाहिँ बेस प्लेट फेर्ने, र डीमा रहेको छ ह्यान्डल फेर्ने। त यसको चाहिँ सही एन्सर हुन जान्छ ए, बकेट वासर फेर्ने, वासर फेर्नुपर्छ यस्तो यदि अवस्था आएको छ भने ट्युबवेलमा भने हैन। त्यसपछि प्रश्न नम्बर 3 रहेको छ, भूमिगत पानीको गुणस्तरमा हैन प्रदूषण गर्ने कुन तत्त्वले प्रत्यक्ष स्वास्थ्यलाई हानि पुर्याउँछ? त अप्सन एमा रहेको छ हैन, अप्सन एमा रहेको छ आर्सेनिक, बीमा रहेको छ फलाम, सीमा रहेको छ म्याङ्गनिज, डीमा रहेको छ एमोनिया हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ सी, हैन ए है, यो चाहिँ आर्सेनिक हुन जान्छ। के हुन्छ भने भूमिगत पानीको जुन गुणस्तर प्रदूषण गर्ने तत्त्व जुन हुन्छ नि त्यो चाहिँ भूमिगत पानीमा आर्सेनिकले गरिराखेको हुन्छ, त्यही भएर यसको चाहिँ सही एन्सर ए हुन जान्छ। त्यसपछि प्रश्न रहेको छ प्रश्न नम्बर 4। प्रश्न 4 मा के भनेको छ भने हैन भूमिगत पानीको स्रोत भन्नाले के बुझिन्छ हैन, भूमिगत पानीको स्रोत भन्नाले के बुझिन्छ? त अप्सन एमा रहेको छ वर्षाबाट तलाउमा जम्मा भएको पानी, बीमा रहेको छ जमिन मुनि रहेको पानीको स्रोत, सीमा रहेको छ नदीबाट जमिनमा छिरेको पानी, र डीमा रहेको छ माथिका सबै हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ यो जमिन मुनि रहेको पानीको स्रोत। जो भूमिगत पानी जुन छ नि त्यो चाहिँ जमिन मुनि रहेको पानीको स्रोत जुन छ नि त्यसलाई चाहिँ के भनिन्छ भने भूमिगत पानीको स्रोत भनिन्छ। त्यसपछि प्रश्न नम्बर रहेको छ 5। प्रश्न नम्बर 5 मा के भनेको छ भने ट्युबवेल पानीको प्रमुख फाइदा के हो हैन, ट्युबवेल पानीको प्रमुख फाइदा के हो? त अप्सन एमा रहेको छ प्रचुर मात्रामा आइरन हुनु, अप्सन बीमा रहेको छ जाडोमा पानी तातो हुनु, अप्सन सीमा रहेको छ पानीमा जीवाणु हुने सम्भावना कम हुनु, र डीमा रहेको छ माथिका सबै। त 5 को चाहिँ सही एन्सर हुन जान्छ यो पानीमा जीवाणु हुने सम्भावना कम हुनु, यो चाहिँ प्रमुख फाइदा रहेको छ यसको ट्युबवेलको। अब चाहिँ प्रश्न नम्बर 6 मा जाउँ। प्रश्न नम्बर 6 मा के भनेको छ भने ट्युबवेल कस्तो ठाउँमा बनाउनु पर्छ, ट्युबवेल कस्तो ठाउँमा बनाउनु पर्छ? त अप्सन ए रहेको छ सबैभन्दा अग्लो ठाउँमा, अप्सन बीमा रहेको छ शौचालयको नजिक, अनि अप्सन सीमा रहेको छ पानीको स्रोत नजिकै रहेको होचो स्थानमा, र अप्सन डीमा रहेको छ कालो माटो भएको स्थानमा। त यसको चाहिँ सही एन्सर हुन जान्छ पानीको स्रोत नजिकै रहने होचो स्थानमा, यसको चाहिँ सी एन्सर हुन जान्छ है।
किनभने पानीको स्रोत नजिकै रहने होचो स्थानमा यसको चाहिँ सही एन्सर हुन जान्छ। त्यसपछि प्रश्न रहेको छ 7। 7मा के भनेको छ भने है, के भनेको छ, तराईमा स्यालो ट्युबवेलको पानीमा के को समस्या छैन हैन? तराईमा स्यालो ट्युबवेलको पानीमा के को समस्या छैन? अप्सन एमा रहेको छ फलाम, अप्सन बी रहेको छ आर्सेनिक, अप्सन सी रहेको छ सूक्ष्म जीवाणु र अप्सन डी रहेको छ तापक्रम हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ सूक्ष्म जीवाणु है, यसको चाहिँ सूक्ष्म जीवाणु। तराईमा स्यालो ट्युबवेलको पानीमा के को समस्या छैन त सूक्ष्म जीवाणुको समस्या हुँदैन। त्यसपछि अर्को प्रश्न के छ भने तलका मध्ये कुन प्रणालीको पानी शुद्ध हुन्छ हैन? तलका मध्ये कुन प्रणालीको पानी चाहिँ शुद्ध हुन्छन्? त अप्सन एमा रहेको छ इनार, अप्सन बीमा रहेको छ स्यालो ट्युबवेल, सीमा रहेको छ डिप ट्युबवेल र डीमा रहेको छ सम्पवेल। त यसको चाहिँ सही एन्सर हुन जान्छ हैन डिप ट्युबवेल। डिप ट्युबवेलको जुन पानी हुन्छ नि त्यो चाहिँ शुद्ध हुन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ 9, चट्टान भएको जमिनको सतहमा डिप ट्युबवेल निर्माण गर्न यो विधि अपनाइन्छ। त यो मध्ये कुन विधि अपनाइन्छ त्यो चाहिँ यहाँ चाहिँ त्यो चाहिँ सेलेक्ट गर्नुपर्छ। त अप्सन एमा रहेको छ प्रिकसन बोरिङ, बीमा रहेको छ वाटर जेट, सीमा रहेको छ हाइड्रोलिक रोटरी अनि डीमा रहेको छ रिभर्स रोटरी। त यसको चाहिँ सही एन्सर हुन जान्छ प्रिकसन बोरिङ, यो चाहिँ यसको सही एन्सर हुन जान्छ। त्यसपछि प्रश्न नम्बर 10 मा हेरौँ। प्रश्न नम्बर 10 मा के भनेको छ भने हैन, स्यालो ट्युबवेल निर्माण गर्दा प्लेटफर्म किन बनाइन्छ हैन? स्यालो ट्युबवेल निर्माण गर्दा प्लेटफर्म किन बनाइन्छ? त अप्सन ए रहेको छ सजिलो बनाउन हैन, बी रहेको छ राम्रो बनाउन, सी रहेको छ प्रदूषण कम गर्न र डी रहेको छ कुनै पनि होइन। त यसको चाहिँ सही एन्सर हुन जान्छ सी, प्रदूषण कम गर्न है। त्यसपछि रहेको छ प्रश्न नम्बर 11। प्रश्न नम्बर 11 मा के भनेको छ भने है, तलका कुन ट्युबवेलको प्रकार होइन, तलका कुन चाहिँ ट्युबवेलको प्रकार होइन? त अप्सन एमा रहेको छ स्यालो, बीमा रहेको छ डिप, सीमा रहेको छ डग र डीमा रहेको छ ए र बी दुवै। त ए र बी जुन छ नि त्यो चाहिँ ट्युबवेलको प्रकार हो। यहाँ चाहिँ यो जुन डग जुन छ नि डग वेल, यो चाहिँ ट्युबवेलको प्रकार अन्तर्गत पर्दैन है। त्यसपछि प्रश्न नम्बर रहेको छ 12। प्रश्न नम्बर 12 मा के भनेको छ भने स्यालो ट्युबवेल ह्यान्डपम्पको वासर जमिन बाहिर जडान गरिएको हुन्छ भने डिपसेटको वासर कहाँ जडान गरी भएको हुन्छ हैन? त यसको चाहिँ अप्सन रहेको छ एमा जमिन बाहिरै, बीमा रहेको छ जमिन भित्रको पानीमा, अनि सीमा रहेको छ जहाँ राखे पनि हुन्छ र डीमा रहेको छ माथिका कुनै पनि होइन। त यसको चाहिँ सही एन्सर हुन जान्छ बी है, पानी जमिनभित्रको पानीमा राखेको हुन्छ है। त्यसपछि प्रश्न नम्बर रहेको छ 13 हैन। 13 मा के भनेको छ भने सामान्यतः दुईवटा डिपवेल बीचको दूरी कति हुन्छ? सामान्यतः दुईवटा डिपवेल बीचको दूरी कति हुन्छ? त अप्सन ए रहेको छ 50 देखि 100 मिटर, बी रहेको छ 100 देखि 200 मिटर, सी रहेको छ 150 देखि 300 मिटर र डी रहेको छ 200 देखि 400 मिटर। त यसको चाहिँ सही एन्सर हुन जान्छ यो चाहिँ 150 देखि 300 मिटर है, सी चाहिँ यसको सही एन्सर हुन जान्छ। त्यसपछि प्रश्न नम्बर रहेको छ हैन 14। प्रश्न नम्बर 14 मा के भनेको छ भने ट्युबवेलको विकास भनेको के हो हैन? ट्युबवेलको विकास भनेको के हो? त यसको चाहिँ अप्सन एमा रहेको छ ट्युबवेल सफा गर्ने र छिद्रहरू खोल्ने प्रक्रिया, अप्सन बी रहेको छ ट्युबवेल निर्माण गर्दा बजेटको व्यवस्था, सी रहेको छ ट्युबवेल निर्माण गर्दा उपयुक्त स्थान चयन, त्यसपछि डी रहेको छ ट्युबवेल निर्माण गर्न उपयुक्त प्राविधिक छनौट। त यसको चाहिँ सही एन्सर हुन जान्छ, यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ ट्युबवेल सफा गर्ने र छिद्रहरू खोल्ने प्रक्रिया, योलाई चाहिँ ट्युबवेलको विकास भन्ने गरिन्छ। त्यसपछि प्रश्न नम्बर रहेको छ 15। प्रश्न नम्बर 15 मा के भनेको छ भने ट्युबवेलको विकास कुन तरिकाबाट गरिन्छ हैन? ट्युबवेलको विकास कुन तरिकाबाट गरिन्छ? अप्सन एमा रहेको छ पम्पिङद्वारा, बीमा रहेको छ कम्प्रेस हावाद्वारा, सीमा रहेको छ ब्याक वासिङद्वारा र डीमा रहेको छ माथिका सबै। त ट्युबवेलको जुन विकास हुन्छ नि त्यो चाहिँ सबै तरिकाले गर्न सकिन्छ, माथिका सबै यसको चाहिँ एन्सर हुन जान्छ। प्रश्न नम्बर 16, प्रश्न नम्बर 16 मा के भन्छ, स्यालो ट्युबवेलको हेडमा पानी छ, ह्यान्डल हलुका भई तल माथि गर्छ तर पानी तान्दैन भने केमा समस्या आएको हुन सक्छ, हैन? त यसको चाहिँ अप्सन रहेको छ पाइपको जोइन्ट, बी रहेको छ बकेट वासर, सी रहेको छ फिल्टर पाइप र डी रहेको छ फ्यापर भल्भ। त यसको चाहिँ सही एन्सर हुन्छ बकेट वासर। बकेट वासरमा चाहिँ समस्या हुन सक्छ, त्यही कारणले पानी चाहिँ आउँदैन। त्यसपछि अर्को प्रश्न रहेको छ 17, घरेलु ट्युबवेलको स्टेनरको व्यास सामान्यतः कति मिमी हुन्छ? है, घरेलु ट्युबवेलको स्टेनरको व्यास सामान्यतः कति मिमी हुन्छ? यो चाहिँ अप्सन एमा रहेको छ 25 देखि 40, हैन, बीमा रहेको छ 40 देखि 60, सीमा रहेको छ चाहिँ 50 देखि 75 र डीमा रहेको छ 75 देखि 100, हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ 40 देखि चाहिँ 60 यसको सही एन्सर हुन्छ है। त्यसपछि प्रश्न नम्बर रहेको छ 18। 18 मा के भनेको छ भने स्यालो ट्युबवेल भन्नाले कस्तो प्रकारको ट्युबवेल भन्ने बुझिन्छ? त अप्सन एमा रहेको छ धेरै गहिरो, अप्सन बीमा रहेको छ सामान्य गहिरो, अप्सन सीमा रहेको छ जमिन सतहको अनि डीमा रहेको छ जमिनको माथि, हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ सामान्य गहिरो चाहिँ यसको सही एन्सर हुन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ 19। 19मा के भनेको छ भने है, 19मा के भनेको छ स्यालो ट्युबवेल ड्रिल गर्न कुन तरिका अपनाउनु पर्छ, हैन? स्यालो ट्युबवेल ड्रिल गर्न कुन तरिका अपनाउनु पर्छ? त अप्सन एमा रहेको छ हाइड्रोलिक रोटरी ड्रिलिङ, बीमा रहेको छ कोर ड्रिलिङ, सीमा रहेको छ स्ट्यान्डर्ड ड्रिलिङ र डीमा रहेको छ बोरिङ। त यसको चाहिँ सही एन्सर हुन जान्छ बोरिङ है। त्यसपछि प्रश्न नम्बर 20। 20मा के भनेको छ भने गहिरो ट्युबवेलको व्यास बढीमा कतिसम्म हुन्छ, हैन? गहिरो ट्युबवेलको व्यास बढीमा कतिसम्म हुन्छ? त अप्सन एमा रहेको छ 15 देखि 100 सेन्टिमिटर, बीमा रहेको छ 100 देखि 150 सेन्टिमिटर, सीमा रहेको छ 150 देखि 200 सेन्टिमिटर र अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन। त यसको चाहिँ सही एन्सर हुन जान्छ 15 देखि, हैन, 15 देखि 100 सेन्टिमिटर है। आज चाहिँ यो चाहिँ 20वटा क्वेसन मात्रै गरौँ, हैन। जो चर्पी र त्यो जुन थियो नि, हैन, त्यस शौचालय चर्पी र शौचालयमा चाहिँ एउटा प्रश्न चाहिँ मलाई यता चाहिँ मिस्टेक भएको थियो कि, त त्यो क्वेसन म यहाँ भनिदिन्छु, त्यसको चाहिँ सही एन्सर कुन हुन्छ है। त्यो लास्टमा छ, म लास्टमा एकचोटि गएर तपाईहरूलाई भनिदिन्छु कि त्यो चाहिँ मिस्टेक भएको थियो है। यो प्रश्न चाहिँ हाम्रो त्यति बेला मिस्टेक हुन गएको थियो। त्यो के थियो भने गोहेश्वरी ढल प्रशोधन केन्द्रको क्षमता कति रहेको छ, हैन। त जुन पहिला जुन थियो नि त्यो चाहिँ 16.3 MLD थियो, हैन। त्यो भिडियोमा चाहिँ मैले 22.5 लगाइदिएको थिएँ, हैन। त्यो चाहिँ मिस्टेक हो। त्यो चाहिँ पहिलाको बुकहरूमा हेर्नुहुन्छ भने, पुरानो बुकहरूमा हेर्नुहुन्छ भने यो 16.3 MLD मा लगाएको छ। तर अहिले चाहिँ योलाई चाहिँ दुईटा गरेर बनाएको छ। जस्तै 16.2 छ नि, त त्यो चाहिँ अहिले चाहिँ हुन गएको छ यो 32.4 चाहिँ अहिलेको लागि सही एन्सर हुन्छ। अहिलेको लागि यदि यो प्रश्न आयो भने त्यसमा चाहिँ 32.4 MLD चाहिँ अप्सन हुनु पर्यो। यदि त्यो छैन भने, यो अप्सन छैन भने, हैन, 32.4 अप्सन छैन भने त्यति बेला चाहिँ लगाउनु पर्छ, त्यति बेला चाहिँ योमा लगाउनु पर्छ। के त्यति बेला चाहिँ यो 16.3 मा लगाउने, हैन। यदि अप्सनमा यो 32.4 MLD दिएको छ भने त्यति बेला चाहिँ 32.4 MLD हुन जान्छ यसको सही एन्सर है। यो चाहिँ मिस्टेक भएको थियो।
त्यही भएर ल आजको लागि चाहिँ यति हैन। अब यो ट्युबवेल र वेलमा चाहिँ प्रश्नहरू अलि बढिरहेको छ, त्यसमा चाहिँ हामी अलि ठुलो ठुलो भिडियो बनाएर हाल्ने गर्छौँ, 50-50वटा क्वेसन हाल्नुपर्छ है। आजको लागि चाहिँ यति, हस्, धन्यवाद। तपाईहरुलाई चाहिँ यो युट्युब च्यानलको बारेमा थाहा छैन भने युट्युब च्यानलको नाम रहेको छ हरिबोल सिभिल इन्जिनियर। यो चाहिँ लाइक, सब्स्क्राइब र कमेन्ट गरिदिनु होला। हस्, धन्यवाद।